आज चाहिँ मैले मटन करी बनाउँदैछु। जाडोमा तातो तातो मटन करी सजिलो तरिकाले छिट्टै बन्ने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। यहाँ आधी किलो खसीको मासु लिएको छु, अलिअलि बोसोवाला। यहाँ 5वटा जति प्याज काटेर रेडी गरेको छु। यता मैले कुकर बसालिसकेँ। तोरीको तेल राख्छु। बोसो छ, त्यही भएर तेल चाहिँ म ठिकै राख्छु। तेल चाहिँ यहाँ तातिसक्यो। मैले तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी राखेँ। साथमा यो प्याज पनि राखेको छु। मैले चाहिँ मटनको सुप बनाउन लागेको छु जाडोमा तातो तातो। प्याज चाहिँ गोल्डन भइसक्यो। म अब यसमा मासु राख्छु। मजाले फ्राई गर्छु। 20-25 मिनट फ्राई गर्छु मसला नराखिकन। यहाँ मसला चाहिँ मैले रेगुलर मसला नै राखेको छु। अदुवा लसुनको पेस्ट, जिरा धनियाँ, हल्दी पाउडर, रेड चिली पाउडर, अब पानी राख्छु। मासु फ्राई हुँदैछ। यता चाहिँ मैले यो मसला भिजाएर राखेको मासु चाहिँ 20-25 मिनट जति मैले फ्राई गरिसकेँ। अब मसला राख्छु। मसला राखेर अब 15 मिनट जति फ्राई गर्छु। त्यसपछि रस राख्छु। रसवाला बनाउन लागेको। मटन चाहिँ मजाले फ्राई भइसक्यो। यहाँ रातो रातो भइसक्यो। अब म पानी राख्छु। सुप बनाउनु लाग्यो हो मटनको, त्यही भएर अब पानी राखेर 3 सिटी जति लाउँछु। अलिकति गरम मसला पनि राख्छु अनि 3 सिटी लाउँछु। मैले नुन चाहिँ राख्न बिर्सिएको थिएँ, अहिले राख्दैछु। यहाँ मासु चाहिँ मजाले पाकिसक्यो रस। अब धनियाँ राख्छु।